यो हाम्रो पहिला आफ्नै जग्गा हो कि यो आफ्नै जग्गामा बाटो बनाएको नि हो।
बनाएको त उहाँहरूले रहेछ नि त।
सक्दै भगवान्लाई त केही गर्न सक्दैन, मान्छेमा त जे भए पनि भगवान् त छ भन्ने त हुन्छ, त्यही उद्देश्य हो, अरू केही होइन। यसमा समर्थन चाहिँ वडा अध्यक्षले दिनुभएको हो। ल यही हो।
बालुवाटारको ललिता निवास नजिकैबाट काठमाडौँ महानगरपालिकाको डोजर भित्र छिरिसकेको छ। यी गल्ली गल्ली हुँदै डोजर अगाडि बढेको छ। यो डोजर आएर यहाँ रोकियो, भित्र पस्न सकेन। यद्यपि महानगर प्रहरी बल आफैले गैँती बेल्चा लगायत सहयोगमा यो बाटो क्लियर गरेको छ।
पाउँछ कि पाउँदैन? तपाईँ एउटा सिधा कुरा ल, तपाईँको जग्गा त्यो,
बाटोसँग टच भएको
बाटो टच भयो के भएन, हामी पहिला
ए एकछिन एकछिन, तपाईँको जग्गा एकछिन एकछिन, तपाईँको जग्गा त्यो, तपाईँको जग्गा त्यो होइन, अरूको छोडिदिनुहोस्। मैले आएर यहाँनिर त मन्दिर बनाइदिएँ, तपाईँले के यो बाटो उपभोग गर्न पाउने कि नपाउने?
अब म युजै गर्दिनँ, कुरा सुन्नु
एकछिन एकछिन, पाउने कि नपाउने?
पाउनु पर्ने अधिकार छ,
न, युजै गर्दिनँ,
पाउने कि नपाउने? तपाईँले पाउने कि नपाउने?
पाउनु पर्ने अधिकार चाहिँ हुन्छ फेरि,
पाउने नपाउने भने किन हामी पनि सोध्नु पऱ्यो
पाउने पनि अधिकार हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ, किन नहुनु,
नि। अब यो बाटो खोल्ने हामी सोध्नु
तपाईँले
बाटो टच छ भने त।
परेन।
सार्वजनिकलाई किन सोध्ने?
सुन्ने ल,
तपाईँ को किन सोध्ने भने त सार्वजनिक जग्गामा
हामीले उहाँले सोध्नु पऱ्यो, हामी उहाँले सोध्नु परेन भने कस्तो कुरा हुन्छ?
तपाईँले चाहिँ नसोध्ने, अर्काको जग्गामा वाल लगाइदिने, अनि तपाईँले चाहिँ सोध्नु पर्ने?
हामीले आफ्नै जग्गामा वाल ल्यायो, उठ्वाल ल्याएको होइन नि, त्यस्तो भने
ल सर, त्यसो नगर्नुहोस् न यार। साह्रो एउटा मिल्ने कुरा गर्नु, पेलेर लाने कुरा नगर्नुहोस् न सर।
हामी पहिल्यै वाल थियो यो त, त्यो किन नहुनु?
कहाँ मलाई थाहा छैन यो कहिले थियो,
त्यो पहिला हामी पहिले वाल थियो
थिएन।
वास्तवमा कुनै पनि व्यक्तिको जग्गामा गएर बाटो टच भयो तर उसले उपभोग गर्न पाएन भनेदेखि कुन अवस्था हुन्छ? त्यो बाटो उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा कानुनी आधार पनि छ। त्यही अनुसार महानगरपालिकाले यो बाटोलाई क्लियर गराएको छ। डिएसपी साहब नमस्ते। हजुर, यो सार्वजनिक बाटोलाई व्यक्तिको जग्गा टच भयो अनि
नमस्कार। सार्वजनिक नेपाल सरकारको नाममा यो बाटो गइसकेको छ।
हजुर हजुर
गइसकेको बाटोमा अर्कैमा यो सम्बन्धित असम्बन्धित मान्छेले आएर वाल लगाइदिनु भयो।
सम्बन्धितले पनि होइन,
होइन, छैन नि त, हेर्नु त, यो जग्गा अर्कैको हो, तर कसले लगाइदियो वाल थाहा छैन।
यो जग्गा अर्कैको हो। हजुर सर, यो के सार्वजनिक जग्गा हो यो?
होइन,
सार्वजनिक भनेर उहाँले चाहिँ,
सार्वजनिक भइसकेको छ, यहाँ उहाँले टाउको
कुरा यस्तो
सार्वजनिक भनेर उहाँले चाहिँ मन्दिर बनाउनु
हुँदैन, प्रमाण छ, हामीसँग पनि प्रमाण छ,
ए
होइन, ठिकै छ। अनि यो झगडिने कुरा होइन, उहाँले पनि त्यस्तो विरोध गर्नु भएको छैन, उहाँसँग एउटा कुरा मात्रै हो, त्यस्तो खास के
हामीसँग कागज छ सबै
ए बाटो चाहिँ बाटै हो त्यसो भए यो।
होइन। बाटो हो यो,
होइन, यसो छ, यो पहिले प्लट हो कि एउटा प्लट हो, हामीले घर बनायौँ, हिँड्न थाल्यौँ।
ए
पहिला प्लटै हो नि, आफ्नो यो अब पूजा भएको जग्गा हो नि पहिला यो, पछि हामी
अनि बाटो त हुनु भएन, सबैतिर बाटो त हुनु परेन, सार्वजनिक जग्गा भएन।
प्लटै हो क्या यो, प्लट नै हो क्या।
आफै बाटो बनाएको कि हो, यति कुरा हो। पहिला हामी पुरा प्लटै हो।
त्यही त,
नमस्कार, म कृष्ण कटेल, काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को खोर्सानीटार क्षेत्रमा यो जुन बाटो आएको छ, यो बाटो गएर उतापट्टि व्यक्तिको जग्गामा टुङ्गियो, नम्बरी जग्गामा टुङ्गियो, तर त्यो जग्गाले बाटो उपभोग गर्न पाएन।
बाटो कुरा नसोध्नुहोस्, मेरो बाटो मेरो चारैतिर बाटो छ, त्यसो भए मेरो उतापट्टि मन्दिर बनाइदिनु तपाईँ, मेरो त चारैतिर बाटो छ, बनाइदिनुहुन्छ तपाईँ?
बनाइदिनुहुन्छ उहाँहरूसँग।
निवेदन दिनुभयो?
निवेदन दिनुभयो, उहाँको कुरा स्पष्ट छ, यहाँ नक्सै छ नेपाल सरकारको बाटो भनेर बगाइदिएपछि त यो जग्गा भनेको त्यो जग्गा भनेको यही हो, बाटो थुनिएको बाटो यो भयो।
हो हजुर। ए बाटो यहाँ आएर टच भयो सर। हजुर, यो जग्गा भयो, यो बाटो उपभोग गर्न पाउनु पर्यो, छैन?
यहाँ कतै कहीँ छ सरकारी जग्गा? यता नि छैन, यता नि छैन, सिधा लाइन छ,
अह लाइन छ भनेपछि उहाँले उपभोग गर्न पाउनु पर्यो भन्ने त्यही जे हो त्यही आधारमा, कानुनी आधारमा यहाँहरूले।
पाउनु पर्यो। हजुर, निर्णय भएर
हजुर
मापी मार्फतले यो सार्वजनिक बाटो हो भनेर प्रमाण खुलाइसकेको हामीसँग पनि प्रमाण छ।
तपाईँले अहिले त्यो देश साहबले देखाउनु भएको त्यो तपाईँको त्यो वाल ब्याकको वाल चाहिँ
नापीले भनिसक्यो।
त्यहाँ ल्याएर उहाँलाई छेक्नलाई मन्दिर राखेछ कसरी, पुरा कम्पाउन्डलाई छेकेर एउटा यता एउटा यता एउटा यता गरेर अस्ति बल्ल राखेको।
मैले बुझेँ, तपाईँको त्यो ब्याकको वालमा तपाईँले यसरी जस्तो अर्काको जग्गामा यसरी छेकेर बनाउँछ होइन? होइन, कसरी बनाउँछ तपाईँ मेरो घरमा अहिले
वडा अध्यक्ष आएर उद्घाटन गरेको, उहाँहरूले माला लगाइदिएको, वडा अध्यक्षले यहाँबाट लाइभ दिइरहेको थियो होइन। म क्यानाडामा थियो, हामी फर्केर आउँदा यो सबै रेडी भइसक्यो। उहाँहरूले जसरी हुन्छ हामी छरछिमेकलाई दुःख दिउँ क्या।
होइन, जस अर्काको जग्गामा छेकिएर जस्तो तपाईँले जस्तो त्यो एकछिन है, तपाईँको यो जग्गा भयो, यहाँनिर उसले कम्पाउन्ड लायो होइन, यता बाहिर सार्वजनिक भयो भने उसको भित्तामा लगेर चाहिँ मैले मन्दिर बनाएर बाटो ब्लक गरिदिने,
यहाँ गेट राखेर
मिल्दैन।
अनि हो त्यो गरेकै त्यही हो क्या।
ए
गरेको त्यही, अनि वडा अध्यक्ष आउने समर्थन गर्ने क्या,
अनि
ए
त्यही हो। अब माला लाएर जानुभएको तपाईँलाई थाहा थिएन?
यहाँ मलाई थाहा भयो, म पहिला आएर मै भत्काइन्थेँ एक्लै, म थाहा नै छैन, म अहिले पनि म त्यहाँ माथि बसेर म कफी खाइरहेको थिएँ,
हामी क्यामेरामा थियौँ नि, हामी सिसी क्यामेराबाट
ए सरहरू
त्यो
देखेको।
स्थानीयवासी, हजुरको शुभ नाम चाहिँ सर?
म यहीँको यहीँ जन्मेको किरण लिम्बू। म
ए हजुर, म्यामको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो निर्मा मानन्धर।
ए भनेपछि यो यसरी बाटो छेक्न पाइँदैन भन्ने मत हो।
पाइँदैन, सार्वजनिक बाटोमा पाइँदैन।
हजुर
आफ्नो निजी बाटो छ भने गेट हालोस्, मन्दिर हालोस्, हामी त्यसमा रुकावट छैन, त्यति हो।
हो, छैन एकदमै।
उहाँले चाहिँ यहाँबाट बाटो छैन भनेर उहाँले लगाइदिनु।
होइन, त्यो जग्गाको बाटो।
उतैबाट
उतैबाट बाटो छ भनेर चाहिँ यताबाट चाहिँ मन्दिर बनाइदिनु भएछ।
सबै छ नि त
बाटो हो कि होइन त?
तर बाटै हो त, मेरो जग्गामा म कम्पाउन्ड लाउने बित्तिकै त्यो पछाडिमा उसले मन्दिर बनाउनु पाएन नि कसैले पनि।
होइन यो बाटो हो
होइन होइन, मैले एउटा हाम्रै छिमेकी, मेरो घर माथिल्लोपट्टि हो, छिमेकी हो,
ए
होइन
तर
भनेको यो आपत्ति छ तपाईँलाई यो अहिले?
यसो छ, होइन होइन यसो छ कि
आपत्ति छ होइन, उहाँले बनाउनु भएको,
ए
उहाँले बनाएर छेकेको हो
उहाँले चाहिँ बनाउनु भएको, तर उहाँको पनि इन्टेन्सन गलत चाहिँ होइन, तर उहाँले चाहिँ यतापट्टिको खाली जग्गा भएको हुनाले मन्दिर बनाइदियो, सानो कुनामा जग्गा छ भनेर भनेको, तर त्यहाँ चाहिँ त्यहाँ साह्रो के अरे उहाँले अर्काको जग्गामा बनाइदिनु भयो क्या।
अर्को जग्गामा छैको छैन, हामीलाई
होइन अर्काको पनि होइन, अर्काको होइन, अर्काको कहाँ हो र?
खेर त्यहाँनिर होइन भला त्यो कुनामा त्यो
उहाँको उहाँले उहाँको
तपाईँहरूले अहिले आवाज उठाउनुभयो नि, जस्तो असार 26 गते सुरुवात भएको रहेछ होइन, असार 26 गते भनेको एक महिना अगाडि मात्रै बढीमा, त्यति बेलै आवाज यो बनाउँदै गर्दा उठाउनु भएन यहाँहरूले?
तपाईँको तल्लो फ्ल्याटको मान्छेले के गर्दैछ त थाहा हुँदैन। यहाँ मेरो तल्लो फ्ल्याटमा बस्ने मान्छेको नाम मलाई त्यो राम्रोसँग थाहा छैन।
अँ
यहाँ त तपाईँ सार्वजनिक स्थल भयो, कसैले अब थाहा अहिले पनि मैले थाहा पाउँ, अहिले पनि थाहा पाउँदैन थियो, अहिले बाहिर गएर थाहा पाउँदैन थिएँ।
अँ
मैले कसैबाट डोजर आएको देखेर चाहिँ तपाईँको यसो हेऱ्यो, अनि त्यहाँदेखि थाहा पाइसकेपछि चुप लागेर बसिन्छ।
ए
अब चाहिँ तपाईँले भने एक महिना वर्ष एक वर्ष अगाडि अस्ति वडा अध्यक्ष ल्याएर वडा उद्घाटन गरेर त्यो पनि मलाई थाहा छैन।
हो हो
लाइक थाहा पाएपछि त राइटलाई राइट भन्ने मात्रै हो, त्यति मात्रै हो,
जे होस् बाटो टच भइसकेपछि त्यो सम्बन्धित उपभोक्ताले उपभोग गर्न पाउनु पर्यो।
पाउनु पर्यो होइन। समन्वय गरेर वडासँग सबैसँग समन्वय गरेर त्यो गरेर कानुन तह बनायो भने त बनाउन पाइयो नि मन्दिर जस्तो कुरा। तर कानुन तह रङ छ भनेदेखि त किन बनाउनु के त्यति हो।
सही हो। हस्, धन्यवाद छ। महिना मात्रै अगाडि यहाँ उद्घाटनै भएको भन्ने कुरा सुनियो।
खै थाहा भएन, त्यो हामीलाई थाहा भएन। अर्को यो बाटोमा कहाँ उसै उतो वाला लर अनि उ गरेर सरकारी भन्ने के अरे सार्वजनिक भन्ने नि भयो नि।
हजुर
अब यो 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 जग्गालाई, यो पछाडिको जग्गा हेर्नुहोस् न, यो जग्गालाई यो बाटो प्रयोग गर्न पाएन त, बस यति हो कुरो।
हजुर, हो हो, त्यही त पाउनु पर्यो नि त, त्यो त पाउनै पर्यो नि होइन? त्यही अनुसार कार्यान्वयन गर्नुभयो।
अब यहाँ उसो भए अब यहाँ मन्दिर बनाउनु पाइयो, एउटा के अरे यहाँ ल्याएर एउटा भित्ता मन्दिर चाख्दियो भने अब यो मेरो यो यहाँ मन्दिर छ भन्न त भएन नि त, अधिकार छ नि।
हजुर, अँ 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 उसले हिँड्न पाउनु पर्यो। हो, त्यही मात्रै भएको हो।
त्यति हो कुरो, त्यति हो।
हस्, डिएसपी पूर्णचन्द्र भट्ट फिल्डमा हुनुहुन्छ। महानगर प्रहरी बलले भर्खरै मात्रामा वडा नम्बर 2 को यो लाजिमपाट आसपासको क्षेत्रमा जुन डोजरसहित आएको थियो, यद्यपि प्राविधिक कारणले डोजरभित्र प्रवेश गर्न सकेन र महानगर प्रहरी बल आफैले यो बाटो क्लियर गरेको छ। केही छेकबार थियो यहाँ, जस्तापाता लगायत वाल नै लागेको थियो र केही मूर्ति पनि संरचना हामी देखिरहेका थियौँ। वडाध्यक्ष राजेन्द्र श्रेष्ठले नै उद्घाटन गर्नुभएको रहेछ होइन सर? यो
होइन वडाको सहमति बिना त गर्न मिल्दैन नि त केही पनि।
मिलेन है सर, वडाध्यक्षले सहमति दिएकै भयो नि उहाँले उद्घाटन गरेपछि होइन? तपाईँहरूले
होइन वडालाई वडासँग सरसल्लाह गरेर उहाँले शिलालेखसहित आएर प्रतिमा राखेको हो नि त।
कति समय अगाडिको कुरा हो यो?
यो त कति भयो अस्ति 26 गते भनेपछि त असार 26 हो क्यार।
ए अस्ति भर्खरै पो हो। ल हेर्नु, अनि
होइन अहिलेसम्म यो चाहिँदै यसलाई चाहिएकै छैन नि त, अहिलेसम्म यसलाई चाहिए।
उदाहरणको लागि त्यो जग्गा भयो होइन, जग्गा टच भएको यो बाटो भयो होइन, भनेपछि त्यो जग्गाले उपभोग गर्न त पाउनुपर्छ भन्ने पनि कानुनी प्रावधानै छ नि।
होइन त्यो चाहिँ अब के भन्छ कि पहिलेको कागजपत्र हेर्ला नि त कानुनले, किन अहिलेसम्म उसलाई चाहिएको थिएन।
हो हजुर।
यो खाली ठाउँ रहेको खाली ठाउँ, त्यो खाली ठाउँमा बनाइया हो, त्यसो दुरुपयोग भएको अनि त्यसमा चाहिँ प्रतिमा राखौँ भनेर वडासँग सल्लाह गरेर गरेको, त्यति त हो नि त कुरा।
ए खाली ठाउँमा केही दुरुपयोग भइरहेको थियो? ए शुभ नाम चाहिँ हजुरको सर?
मेरो चाहिँ अब मेरो डाक्टर गोपाल पोखरेल हो, गोपाल पोखरेल हो।
ए डाक्टर साहब हजुर। भनेपछि यो अब क्लियर भयो, तपाईँहरूको यसमा असन्तुष्टि रह्यो त्यसो भए।
होइन अब अहिलेसम्म यो उता चाहिएको थिएन, के त भन्नु पर्थ्यो पहिले होइन।
हजुर हजुर।
अब वडाकै सहमतिबाट गरेको, फेरि हामीले जबरजस्ती गरेका छैन।
बाटो अहिले पनि भएन, बाटोमा घरै गयो भने जाओस् क्या, त्यस्तो हुनुपर्ने ठाउँमा तपाईँ कहाँ त्यो सार्वजनिक जग्गा गरेर गरिदिनु भयो भने त समाजमा गलत म्यासेज हुन्छ भन्नु मात्र हो। तपाईँलाई एकदमै आदर गर्छु, बच्चैदेखि देखा तपाईँलाई अहिले पनि आदर गर्छु, भोलि पनि गर्छु, त्यो होइन फेरि।
यसो यो यो भन्दा त्यो बाँकी जग्गै हो कि खालि त्यो अलिकति बाँकी खाली जग्गा राखेकै हो होइन।
हजुर, सार्वजनिक भनेर देखिएको छैन त नक्सामा, जो सार्वजनिक भनेर देखिएको छैन भने चाहिँ अर्को जग्गा परेन भने।
अनि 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 यसो अनि।
बाटो पहिल्यै थियो। जहिले पनि उहाँले हामीलाई के भन्थ्यो, ए यो हाम्रो बाटो हो, यो हाम्रो बाटो हो भन्दै बस्थ्यो कि।
अँ
अब हामी पनि अब हामीलाई यो पछाडि आएर केही काम छैन, ल होस् त भनेर बस्थेँ।
अँ
अनि हामीले हरेकचोटि यो गेट हाल्यो, गेट हालेपछि हामीले हरेकचोटि भन्थे यो गेट नहाल्नुहोस्, किन गेट हाल्नु भएको भनेर होइन, तपाईँहरूलाई रोक्नलाई होइन, यो जग्गालाई रोक्नलाई हो कि। यो जग्गासँग हाम्रो कारोबार छ, यो जग्गासँग हाम्रो मुद्दा छ, यसलाई रोकेको, तपाईँहरूलाई रोकेको होइन भन्ने बारम्बार बारम्बार बारम्बार।
ए
अहिले अन्तिममा आएर मेरो घरमा यो वाल यो यहाँबाट चढेर स्टोभ चोरेर लग्यो, बच्चाहरू चढेर आउने त्यहाँ, अनि यहाँ ड्रग्सहरू दिन आउने, सुई दिन आउने होइन, अनि यहाँ केटाकेटी भेट्न आउने, अनि कोही बार्गेनिङ गर्न आउँछ कि ल पैसा दिने भए देऊ, होइन भने सिधाइदिने भनेर कुरा गर्न आउने।
ए अँ ए अँ अँ हजुर
राति 11-12 बजे यो गेट लाएर उहाँहरूले त देख्नुहुन्न, हामीले त सिसी क्यामेराले सबै देखिरहेको हुन्छ।
ए ए अँ हो, भनेको गेट अलिकति यो बाटोमा गेट आवश्यकता थिएन।
कम्प्लेन आवश्यक थिएन नि। अनि यो गेट निकाल्नलाई हामीले अस्ति नै अनुरोध गरेँ, मैले यो वाल लाउन अप्ठ्यारो भयो सर, गेट निकाल्यो भन्दा हामी निकाल्दैन, तपाईँहरू जहाँसुकै जाऊ भन्ने हामीलाई धम्की दियो। अनि हामी वडामा गएँ, वडा अध्यक्ष उहाँहरूको सपोर्टिङमा, उनीहरूले पहिला गेट हाल्दा के हेरेर बस्यो, अहिले आएर किन कम्प्लेन गर्न आएको भन्ने हामीलाई होइन, त्यो भन्न त मिल्दैन नि वडा अध्यक्षले होइन। अनि त्यसपछि
भनेको विगतमा हजुरहरूले उपभोग गर्दै गरेको बाटो हो, हिँड्दै गरेको बाटो हो।
यो सब हामी त हिँड्नु त पर्दैन, मेरो घर त यहीँ हो, तर पनि एउटा चाहिँ सार्वजनिक अब यहीँको यो जग्गामा 4वटा घर बन्लाले उहाँले रोक्ने त रोक्नु मिल्छ होइन।
ए ओके, जस बाटो निकासा थियो, निकास थियो।
पहिला पनि यो जग्गा पहिला मेरो मामाको, मेरो माइजूको भाइको जग्गा थियो, उहाँलाई पनि त्यत्तिकै सताएर बल्ल बल्ल बिचरा उहाँहरू मुद्दा लडेर जग्गा बेचेर जानुभएको, धेरै दुःख दिनुभएको छ कि हामीलाई धेरै। अहिले यो गेटको लागि हामीले कति नर्म भएर बोल्दा पनि बोल्नु भएन, उहाँहरूको सुरक्षाको लागि राखेको गेट हो अरे यो वडा अध्यक्षले फेसबुकमा ट्याग गरेको है, वडा यो चाहिँ उहाँहरूको सुरक्षाको लागि राखेको गेट हो।
हजुर।
ए उहाँहरूलाई सुरक्षा भयो भन्दैमा हामीलाई अरू सुरक्षा हुन पाउँछ कि पाउँदैन?
असुरक्षा हुन पाउँदैन, पाउँदैन। हो, सबै नागरिकले सुरक्षित हुनु पर्यो।
तपाईँहरू त्यति बोलिदिनुहोस्। सबै नागरिकले सुरक्षित चाहियो। वडा अध्यक्षलाई उहाँहरूको दुई भोटले जिते होइन, हामीले पनि दिएको छौँ उहाँलाई भोट, भनेपछि सबैले सम्मान व्यवहार गर्नु उहाँले जान्नु पर्यो।
अँ अँ एकदमै सही कुरा हो। तपाईँ पनि छिमेकी हो यहाँको?
हजुर,
हजुर, हजुरको चाहिँ कहाँनिर पर्यो सर?
मेरो चोकमा।
यो किन त बाटो यो जुन छेकिएको रहेछ?
खै अब हामी त हिँड्छु, त्यो त थाहा भएन मलाई।
हो, यो गेट भत्कायो त महानगरले,
अहिले भट्काएको राम्रै भयो।
किन?
अब बाटो त छ नि त, पहिला पहिले बाटो थियो, अहिले पछि उहाँले गेट लाएर बन्द गरिदिनु भयो, सार्वजनिक हो।
ए पहिले बाटो थियो, ए छेकियो। बाटो त सार्वजनिकै हुन्छ नि, सहमतिमा छुट्याए पनि जे छुट्याए पनि बाटो भनिसकेपछि बाटै भयो होइन?
हजुर,
शुभ नाम सरको चाहिँ?
मेरो रविन्द्र केसी।
हजुर।